बहिनीलाई पनि एकदम रेस्पेक्ट गर्छ, सेलिब्रेटी नै हुन् मेरो लागि, तिनी पनि बराबर हुन्, पल्साजी पनि मेरो लागि बराबर नै हुनुहुन्छ, दुर्गेशी पनि बराबर हुन्छ, सबै मेरो लागि एकदम सम्मान गर्छु म, उहाँहरू सबै सेलिब्रेटीमै गर्नुहुन्छ। तर त्यसमा के आयो भनेपछि एउटा सेलिब्रेटी भइसकेपछि होइन, कानुनमा कस्तो छ भने उहाँहरूले लभ त गर्नुभयो, कानुनमा चाहिँ 17 वर्षभन्दा माथिको बच्चाहरूसँग यौन सम्पर्क राख्यो भने त्यो कानुनमा छैन नि त, छ र? पक्कै पनि छैन के, त्यो त उहाँहरूले दर्शकहरूले बुझ्नुभएको होला। तर कानुन अब यहाँ हरेक कुराहरू आउँछ, अब मलाई भन्न पनि लाज लाग्छ होइन। तर हाम्रो समीक्षा अधिकारी बहिनी गर्भवती नै हुनपर्ने र गर्भवती भए हाम्रो पल्साजीले त्यही नै भन्नुभएको छ नि, भिडियो मैले हेरेँ होइन, मैले उहाँले स्वीकार्ने बिहा गर्ने रे, गर्भवती नभए चाहिँ के खेलाउन नै हुने र? खेलाउन सबै केटी त्यस्तै नै हुन्छन् र? हुँदैनन् नि। खै त उहाँ हाम्रो समाजले बुझेको खै, उहाँले गाली मात्रै गर्नुहुन्छ, नराम्रो मात्रै हुन त उहाँको फ्यानले मलाई गाली गर्दा केही पनि फरक पर्दैन, उहाँहरूको गाली मेरो के अरे म उहाँलाई गुलाबको फुल दिन्छु कि, तर उहाँहरूको गाली मलाई मिठो लाग्छ, किनभने उहाँले त्यो कुरा बुझ्नुभएको छैन के।
पीडितले चाहिँ न्याय नपाउने अवस्था सिर्जना भयो भन्ने खालको जो उहाँ गायिकाको पक्षमा हुनुहुन्छ नि,
यस्तो कुनै पनि पीडित के म चाहिँ एउटा समीक्षा अधिकारी भएँ, हजुर के अरे दुर्गेश हुनुभयो होइन, दुर्गेशले चाहिँ त्यो कुरामा चाहिँ सम्झाइ, मैले उहाँलाई फोन गरेको थिएँ, मसँग रेकर्ड होला या मैले सबैले यस्तो सुनाउनु पर्छ छैन, जरुरी छैन। दुर्गेशजीलाई मैले फोन गर्दाखेरि मलाई हजुरले नै मलाई सोध्नु भयो नि, दुर्गेश त हजुरको गाउँले भन्नुभएको थियो नि त अस्ति हजुरले मलाई होइन र सर, किनभने गाउँले भयो भन्दैमा सबै कुरा आफ्नो गाउँलेको थाहा हुँदैन नि त। तर मलाई उहाँलाई चाहिँ मैले उहाँलाई गाली गर्नको लागि नै मैले उहाँ कल गरेको, तर बिचरा उहाँलाई मैले यति धेरै गाली गरेँ होइन, तर उहाँले भन्नुभयो कि हजुर के काम गर्नु यस्तो भन्दाखेरि मैले एउटा म उहाँको र मेरो सम्बन्ध दाजुभाइको छँदैछ, तर त्यसमा चाहिँ किन हजुरले सबैबाट किन गाली विवादमा मात्रै आउनुहुन्छ दुर्गेशी भन्दाखेरि के अरे कोही दिदीबहिनीले होइन मलाई रुँदै कल्लाउँदै मलाई यस्तो गरिदिनु पऱ्यो दाइ, मलाई यस्तो अन्यायमा पऱ्यो भन्छ भने त पक्कै पनि सपोर्ट त हजुरले दिनुहुन्छ, मैले पनि दिन्छु। हामी कानुनभन्दा माथि छैनौँ तर तल छौँ, पक्कै पनि यो कानुनले गर्ने कुरो हजुर हामी न्यायाधीश बनेर केही पनि हुनेवाला छैन होइन। हजुर एउटा शान्त एउटा तौन जस्तो एउटा शान्त ठाउँमा गएर हजुरले त्यो ठाउँमा गएर हो हल्ला गरेर होइन उल्टै सहयोग गर्ने ठाउँमा हजुरले बिथलो गरिराख्नुपर्छ कि। पहिला त प्रहरीलाई दिउँ न, प्रहरीले के निचोड निकाल्छ त नेपाल प्रहरीले होइन, हातकडी लाउँदैमा त्यो ठाउँमा लडु गर्दैमा हामीले हो हल्ला गरेर त्यो ठाउँमा गर्ने होइन। पल्साजीको त के म्यानेजर त दुर्गेश थापा होइन नि त, उहाँ नै सेलिब्रेटीमा गरिदिनुहुन्छ त, उहाँ पनि एउटा कलाकार हो नि त, राष्ट्रिय कलाकार उहाँ पनि होइन र, उहाँलाई आसेपासे भनेको होइन। किनभने पल्साजीको आसेपासे त छन् नि, म्यानेजरहरू हुनुहुन्छ नि त यता, किनभने कस्तो लाग्छ भने पल्साजीले आफ्नो एउटा म्यानेजर आए, म्यानेजरको कुरा यता र उता गरेपछि ओहो म म्यानेजरले यता कुरा उता फेरि भोलि पनि लाग्छ कि भन्ने त्यो कुरा पल्साजीले सोच्न पर्ने। यो बहिनी पो आफूले अन्यायमा सहन सकेन, अन्यायको विरुद्धमा लड्छु म, मलाई खेलाउन सोचेन ऊ आयो, तर यति यो बहिनी जस्तो अरू पनि कति दिदीबहिनी छन् होला, त्यसो भए त लुकेर उनले बोल्न सकेनन् होला, दबाबमा छन् होला। हिजोको दिनमा एक वर्ष कुरा भन्ने आयो, तर चाहिँ एक वर्षसम्म त बहिनीलाई पनि त उसले उहाँले भन्नुभयो त म तिमीलाई हरेक कुरामा साथ दिन्छु, हरेक कुरामा सपोर्ट गर्छु, तिमीलाई प्रेग्नेन्ट भएको भए पो तिमीलाई म होइन म तिमीलाई म बिहा गर्थेँ, त्यो कुरा बोल्ने कुरा हो त।
यो सम्झिँदा तपाईँलाई रुन मन लाग्छ कि मन भकानिन्छ कि भकानिँदैन, मन भारी भएर आउँछ कि आउँदैन?
किन भारी भएर किन आउन, मेरा पनि दाइका छोराछोरी छ, मेरा पनि बहिनी छन्, मेरो पनि सिस्टरहरूको छोराछोरी छन्, किन एउटा सेलिब्रेटी होइन ऊ, एउटा सेलिब्रेटीमा गनिँदैन भन्नु त? खै हाम्रो नेपालीहरूले बुझेको के, खालि एक कुरो मात्र त्यसलाई मात्र गाली गर्ने केही छ ल, त्यो मात्र होइन, नेपालमा कानुन त छँदै छैन, त कानुनलाई बिथल्ने काम नगरौँ होइन। निर्दोष भए पल्साजी निस्किनुहुन्छ होइन र, एउटा उहाँको मात्रै एउटा त्यो त कानुनले बताउने कुरा हो के।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। क्लासिक खबर युट्युब च्यानल तपाईँ हेर्दै हुनुहुन्छ। फ्रेममा तपाईँलाई देखिराख्नु भएको छ समाजसेवी व्यवसायी जेनिसा बोहराजी हुनुहुन्छ। पछिल्लो यो ग्ल्यामर क्षेत्रको विषयमा सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुरहरूलाई,
यो ग्ल्यामर फिल्ड यस्तो गरी तात्यो कि यसले अब समाजमा अलिकति नकारात्मक असर पारेको जस्तो पनि देखिन्छ अनि पीडित पनि भएकी छन् एक गायिका, होइन, अन्यायमै परेकी छिन्, रोइराखेकी छिन्, आलाप विलाप उनले गरिराखेकी छिन् मिडियामा पनि। के भइराखेको छ? तपाईँ यो सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, अभियान पनि चलाउनुहुन्छ, महिलासँग सशक्त रूपमा आवाज उठाउनुहुन्छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ थोरै बताइदिनुहोस् न।
धन्यवाद त्यसको लागि हजुरहरूलाई। सर्वप्रथम त मैले अब देश विदेशमा रहनुभएको सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा मम्मीहरू, भाइ बहिनीहरूमा म व्यवसायी तथा समाजसेवी जेनिसा बोराको तर्फबाट एकमुष्ट नमस्ते भन्न चाहन्छु। मलाई एउटा कुरामा चाहिँ अब दुःख पनि लाग्छ कि यो हुन त मेरो देश कानुन के नै छ र हजारौँ दिदीबहिनीहरू बलात्कृत भएर धेरैजनाले ज्यान गुमाउनु भएको छ, र न्याय पनि पाउनुभएको छन् जस्तो लाग्छ। कोही दाजुभाइहरूले पनि हाम्रो एउटा गर्लफ्रेन्डको लागि ज्यान पनि गुमाउनु भएको छ होइन। तर आज मलाई यस्तो यति दुःख लाग्छ, यो सरस्वती हेर्दाखेरि मलाई यति धेरै दुःख लाग्यो, तर मलाई दुःख पनि लागेको छ, मलाई रुन मन नि लाग्छ। तर हाम्रो म लाग्छ पहिला त आफू सचेत हुनु पऱ्यो र आफू म को हो भनेर, म कुन बाटोमा हिँड्दैछु, म के हो भनेर पहिला त आफू पनि म एउटा सेलिब्रेटी भइसकेपछि म पनि कुन बाटो लाउने र कुन वे हिँड्नुपर्छ भने त्यो त पक्कै पनि हामीहरूलाई थाहा नै हुन्छ र उहाँहरूलाई पनि थाहा नै होला होइन। त्यसमा मलाई अब मलाई यो सामूहिक सञ्जालमा मलाई फेसबुक पनि मैले त बारम्बार लेखेको छु, मलाई उहाँहरूले गाली गरे नि म धेरैजनालाई मलाई राम्रो त्यो बुझ्ने चाहिँ एकदम राम्रो छ, नबुझ्ने चाहिँ त्यो एकदम गाह्रो पनि छ कि। जब हामीले आफूले के अरे आफू नै त्यो बाटोमा गलत बाटोमा लागेछ भने हामीले समाज कसरी परिवर्तन गर्न सक्छौँ र? हजुरहरूले सक्नुहुन्छ सक्नुहुन्न? तब मलाई लाग्छ कि म आफूमा गलत छु भने म आफ्नो समाजलाई कसरी मैले सही उसमा ल्याउन सक्छु कि? म पहिला त आफ्नो समाजमा घटेको घटनाहरू त मैले आफूले प्रतिकार गर्न सक्नु पऱ्यो नि त, अनि बल्ल पो अरू घटनाहरूको विषयमा बोल्न सजिलो हुन्छ जस्तो लाग्छ। अहिलेको मलाई हेर्नुहोस्, मलाई अहिलेको जेनेरेसनमा आएर पहिलाको जस्तो जमाना होइन, पहिला 16-17 वर्षमा बिहा गरे जस्तो होइन, के हो अहिलेको नियम कानुनले दिन्छ र पहिला त त्यस्तो नियम कानुन त थिएन नि। तर यो कति सालदेखि त के अरे अहिले यो नाबालिकालाई बिहा गर्नु हुँदैन, तर पहिला जाने चाहिँ लभ म्यारेज भएर जाने चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ 17-18 वर्ष चाहिँ जानुभएको छ है। कोही जान्छन्, कोही अब इच्छा परेर जान्छन्, कोही आफ्नो अब लभ म्यारेज भन्ने भएर के अरे लभ गरेर पनि एरेन्ज म्यारेजमा पुगेका हुन्छन् होइन। तर मलाई लाग्छ एउटा सेलिब्रेटी भइसकेपछि होइन, अब के भन्नु, कतिचोटि भनिसकेँ म यो विषयमा त होइन, मैले धेरैजनाको म एउटा कुनै कानुनमा रहँदा होस् या म पब्लिक लाइफमा रहँदा होस् होइन, मैले धेरैजनाको आवाज उठाएर धेरैजनाले न्याय पनि पाउनुभएको छ। तर मैले सच्चा बोल्दा बोल्दा होइन, तर उहाँहरूलाई हुन त आफ्नो आफ्नो फ्यान हुन्छ जस्तो लाग्छ, आफ्नो उहाँहरूको फ्यानले होला होइन, तर एउटा सेलिब्रेटीको फ्यान त पक्कै पनि हुन्छ। तर यति धेरै दुःख लाग्छ नि, मलाई लाग्छ कि म त्यो ठाउँमा एकचोटि हाम्रो दर्शकहरूले उहाँको दिदीबहिनी त्यो अवस्थामा पुग्दा होइन उहाँले के भन्नुहुन्थ्यो होला। तर एउटा तनहुँबासी जस्तो ठाउँमा एउटा शान्त ठाउँ हो, तनहुँ भनेको एउटा शान्त जिल्ला हो जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँको आमाहरूले बोल्दा, त्यहाँको बुवा के अरे दाजुभाइ दिदीबहिनीले बोल्दा त्यो ठाउँमा उहाँको सेलिब्रेटी त्यसरी नै बलात्कृत भएर कसैले खेलाएर हिँड्थ्यो भने उहाँहरूले के भन्नुहुन्थ्यो, कुन औँला उठाउनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही त दुःख लाग्छ।
त्यो त आफ्नै चेलीले उजुरी दर्ता गरेकी छिन्, म बलात्कृत भएँ, मलाई न्याय चाहियो भन्दै फेरि त्यही ठाउँमा चाहिँ जो पीडक भनिएको अभिनेता पल शाह हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, उहाँको पक्षमा नाराबाजी भइराखेको छ।
हजुर हजुर,
के हो खास यो घटना? अलिकति तारतम्य मिलेन जस्तो पनि देखिन्छ क्या।
मलाई लाग्छ अहिले
फसाएको भन्छन् उनी अभिनेता जसले आफूलाई।
काम कसैको पनि छैन, हेर्नुहोस् होइन, एउटा रोजगार छैन, बेरोजगार भएर बसिराख्नुपर्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, कताबाट पैसा आउँछ भन्नेतिर लाग्नुभएको छ। कसैको चल्यो कसैको बोल्दैन फ्यान मैले भनिहालेँ नि होइन। अब अहिलेको अब यो हाम्रो नयाँ फिल्म आइरहेछ त्यसको लागि पनि होला सायद होइन, किनभने कसैले गल्ती, म त्यो ठाउँमा राजा नै किन वीरेन्द्र नै किन नहुन्, पहिलाको हेर्नुहोस् अहिले कसरी ऊ भयो नेपालमा, अहिलेको पारासहरू किन नहोस्, प्रधानमन्त्री किन नहोस्, जोसुकै के एभ्री वान त्यो ठाउँमा हुन त जसले जे गरे पनि हुने रहेछ भन्नेतिर लागेको छ हाम्रो समाज होइन र। तर एउटा आफ्नो घरमा दिदीबहिनी दाजुभाइ हुने मान्छेले कहिले पनि त्यसरी एकतर्फी गाली चाहिँ पक्कै पनि गर्दैन, तर बुझ्ने समाजले त तर बोलेको पनि छैन।
फेरि यो भनिराख्दाखेरि त्यहाँ विशेष त जस्तो हामी पनि त्यहाँ ग्रान्ड रिपोर्टमा गएको थियौँ होइन, विशेष गरी त्यहाँ युवा युवतीहरू नै सक्रिय छन् क्या।
अब त्यो त यस्तो हो नि त, अब हाम्रो सेलिब्रेटी हुनुहुन्छ हाम्रो पल्साजी, उहाँको त पक्कै पनि फ्यान हुनुहुन्छ उहाँहरू होइन, नत्र बोल्ने कुरामा गाउँको अरू त बोल्नु भएन नि। जस्तै त्यहाँ पैसामा बिकाएर 2-4 रुपियाँमा नबिक्नुहोस् भन्छु म, पैसामा बिकाएर टाउकी टाउकीलाई पैसा दिएर पैसामा होइन, अब मान्छे 2-3 लाखको लागि मान्छेले अहिले 1000को लागि मान्छे मार्छन् भने होइन, त्यति दिउँसभरिमा गएर कराएर आउँछ भने 2-4 हजार आउँछ भने त को गएर कराउँदैन अहिलेको उसमा बेरोजगारको उसमा।
त्यहाँ भनेको नाराबाजी गर्न आएको पेड हुन् सबै,
अब यस्तो त्यही त होला नि, कहिले यस्तो सबैजनाले कराउनु भएको पनि छैन जस्तो लाग्छ मलाई होइन, किनभने त्यहाँ भरममा हुनुहुन्छ कि उहाँहरू भरममा हुनुहुन्छ।
कस्तो भ्रममा
कस्तो भरममा भने होइन, त्यो तनहुँ जिल्ला भनेको यस्तो शान्त ठाउँ, मैले भनिहालेँ शान्त ठाउँ हो, त्यहाँको समाजहरू यति राम्रो छ, त्यहाँको आमा समूहहरू हुनुहुन्छ होइन, त किनभने उहाँलाई त्यो विषयमा राम्रोसँग थाहा छैन, उहाँहरू त उचालेको भरममा होइन, केटी नै बदमास हो भन्ने छ नि त त्यसमा त, तर सबै नै बदमास हुनुहुन्छ।
हो। त्यही त, त्यही आवाजै त्यहाँ त्यही सुनिन्छ कि जो पीडित भनेर उजुरी दिएकी छिन्, बारम्बार करनी भयो भनेर फेरि तनहुँमा मात्र होइन गैँडाकोट चितवनमा पनि उजुरी दर्ता गरेकी छिन् होइन।
हजुर हजुर, त्यो त यस्तो जहाँ जहाँ सेक्सुअली भएको छ उहाँसँग उहाँलाई एउटा मैले भन्छु कि सेक्सुअली भन्ने बित्तिकै कतिजनाले त्यो कुराहरू गर्नुहुन्छ कि पहिला कानुनको किताबहरू पढ्नुहोस् भन्छु कि गल्ती सबैको छ त्यसमा, मैले छैन भन्दिनँ होइन।
त्यही त भनेको त।
इज्जत सबैको छ, पल्साजीको छ, उहाँ सेलिब्रेटी हो, उहाँलाई त्यति नै म मान्छु। त्यो बहिनी पनि हिजोको दिनमा गाउँले केटी हुन्, हिजोको दिनमा हाम्रै मिडियाकर्मी साथीहरूले नै लिएर आज उनलाई माथि पुऱ्याएका हुन्, उहाँहरूलाई म रेस्पेक्ट गर्छु। आज उहाँहरूले नै तल पार्ने काम गर्नुहोस्, मैले उहाँलाई कसरी मलाई रेस्पेक्टै गर्छु। म त्यो बहिनी पनि एउटा सेलिब्रेटीमा गनिन्छु। हिजोको दिनमा तिनले 20-30 हजार कमाउँथिन् भने आज उनले पनि महिनाको 50 लाख के अरे 5 लाखसम्म उनले कमाउँछिन् भने उनी कहिले पनि अब म भन्छु हो मान्छेमा लभ हुन्छ कि, तर कसैले चाहिँ पैसामा बिकेर 10-15 लाख 50 लाख लिन्छ भने उनले त्यो पैसातिर गएन नि त, ऊ मायामा डुब्न गइन्।
भनेको 1 करोडको अफर आएको थियो भन्ने कुरा सङ्केत गर्नुभएको तपाईँले?
न एकदम त्यो चाहिँ एकदम मैले भन्छु, म बहिनीलाई पनि एकदम सपोर्ट, बहिनीलाई पनि एकदम रेस्पेक्ट गर्छु, सेलिब्रेटी नै हुन् मेरो लागि, तिनी पनि बराबर हुन्, पल्साजी पनि मेरो लागि बराबर नै हुनुहुन्छ, दुर्गेशी पनि बराबर हुन्छ, सबै मेरो लागि एकदम सम्मान गर्छु म, उहाँहरू सबै सेलिब्रेटीमै गनिनुहुन्छ। तर त्यसमा के आयो भनेपछि एउटा सेलिब्रेटी भइसकेपछि होइन, कानुनमा कस्तो छ भने उहाँहरूले लभ त गर्नुभयो, कानुनमा चाहिँ 17 वर्षभन्दा माथिको बच्चाहरूसँग यौन सम्पर्क राख्यो भने त्यो कानुनमा छैन नि त, छ र? पक्कै पनि छैन के, त्यो त उहाँहरूले दर्शकहरूले बुझ्नुभएको होला। तर कानुन अब यहाँ हरेक कुराहरू आउँछ, अब मलाई भन्न पनि लाज लाग्छ होइन, तर मलाई म त लाग्छ, मैले त म के भन्छु भने म त समाज एउटा परिवर्तन गर्नुपर्छ भन्नेतिर लाग्ने केटी जेनिसा बोरा हो होइन। तर हाम्रो समाज नै अहिले किनभने परिवर्तनतिर होइन, जतातिर पैसातिर पैसा हाततिर ढल्किन लाउनु भयो त्यो कति दिन सधैँभरि त्यो टिक्दैन प्लिज।
ठिक छ, तपाईँले
किनभने हामी पहिला आफू सक्षम हुनु पऱ्यो अनि बल्ल समाज परिवर्तन गर्न सक्छ होइन भने त्यसमा एकजना एकतर्फीलाई मात्र गाली गरेर हेर्नुहोस्, यो मात्र कुरा घटना होइन, हेर्नुहोस् यो पो निर्मला पन्थले न्याय पायो होइन। मलाई लाग्छ कि हजुरले भन्नुभयो त्यसमा हेर्नुहोस् है, त्यसमा सर हाम्रो समीक्षा अधिकारी बहिनी गर्भवती नै हुनपर्ने र गर्भवती भए हाम्रो पल्साजीले त्यही नै भन्नुभएको छ नि, भिडियो मैले हेरेँ होइन, मैले उहाँले स्वीकार्ने बिहा गर्ने रे, गर्भवती नभए चाहिँ के खेलाउन नै हुने र? खेलाउन सबै केटी त्यस्तै नै हुन्छन् र? हुँदैनन् नि। खै त उहाँ हाम्रो समाजले बुझेको खै, उहाँले गाली मात्रै गर्नुहुन्छ, नराम्रो मात्रै हुन त उहाँको फ्यानले मलाई गाली गरेर केही पनि फरक पर्दैन, उहाँहरूको गाली मेरो के अरे म उहाँलाई गुलाबको फुल दिन्छु कि, तर उहाँहरूको गाली मलाई मिठो लाग्छ, किनभने उहाँले त्यो कुरा बुझ्नु भएको छैन के, एक कुरो गाली गर्नुहुन्छ।
त्यही त तपाईँले अघि दुर्गेश थापाको नाम पनि इङ्गित गरिहाल्नुभयो, जो पल शाहसँग निकै नजिक हुनुहुन्थ्यो एक समय, अब अहिले उहाँको भले सम्बन्ध के हो उहाँहरूलाई पनि थाहा होला होइन।
तर हजुर हजुर हजुर
यो दुर्गेश थापा चाहिँ यहाँ इन्ट्री भएको र त्यो घटनाले चाहिँ जो पीडित भने कि गायिकाकोले पाउने न्यायमा चाहिँ असर गरेको भन्ने खालको मानिसहरूको बुझाइ छ, आक्रोश पनि छ कि, त्यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
त्यो एकदम मलाई म यस्तो मैले भनिहालेँ सबै दुर्गेशजी पनि हिजोको दिनमा उहाँहरूको दाजुभाइ हो, मैले फोटोहरू धेरै देखेको छु होइन। उहाँहरूको साथी अब दुई भाइमा केही मनमुटाव थियो होला होइन र, मनमुटाव भएपछि त्यो कुरा सानोतिनो कुरामा चाहिँ उहाँहरूले आपसमा केही गर्न सक्नु भएन, उहाँहरूले मनमुटाव भयो होइन। त्यसमा एउटा समीक्षाले त्यो ठाउँमा गुहार माग्दै गएन, उहाँले एउटा सपोर्ट गर्नु भएको मात्रै हो। तर एउटा टीको लागि चाहिँ उसले पनि मनमा पाप भएको केटा चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। विवादमा त आउनुहुन्छ तर उहाँ तर किनभने चाहिँ उहाँ गीतको विवादमा आउनुहुन्छ कि, तर अहिलेसम्म कसैलाई मान्छे मार्ने कसैलाई बलात्कार गरेर त दुर्गेश थापाले त हिँड्नुभएको छैन जस्तो लाग्छ मलाई त। के हिँड्नुभएको छ दर्शकहरूलाई थाहा, किनभने चाहिँ लाग्नुमा त हरेक उहाँ हिजोको दिनमा अनम्यारिड हुन्थ्यो, एउटा उहाँले पनि एउटा काभ्रेली चेली बिहा कताको एउटा लामा होइन को छोरी बिहा गर्नुभएको छ होइन, तर नर्सै उहाँको वाइफ नर्स हो होइन, उहाँलाई नपुग्दो केही पनि छैन होइन, उहाँले कुनै पैसामा बिक्ने भयो के त्यस्तो होइन, उहाँको आफ्नो उहाँ पनि आफ्नो खुट्टामा उभिन उहाँको श्रीमतीले त्यति नै कमाउनुहुन्छ होला, पैसा बिग्रिँदैन जस्तो लाग्छ। तर उहाँले पैसामा समीक्षालाई युज गरेर त्यसरी होइन जस्तो लाग्छ मलाई। उहाँ पनि राम्रो परिवारको केटा हो।
त्यही त यो एन्ट्री चाहिँ किन भयो भन्ने यहाँले फेसबुकमा लेखी पनि रहनु भएको छ।
यस्तो के उहाँले फर्स्ट एउटा मात्र भिडियो छ दुर्गेशजीको, एउटा मात्र भिडियो छ, हेर्नुहोस् तपाईँहरू दर्शकले पहिला निकालेर राम्रोसँग हेर्नुहोस्। यदि हजुरले पढे लेखेको हुनुहुन्छ भने पहिला एकतर्फी मात्र गाली नगर्नुहोस्, किनभने यहाँ केस त पल्साको र हाम्रो प्रतीक्षा बहिनीको छ नि होइन र, दुर्गेशको दुर्गेश र प्रतीक्षाको छ र केस गल्ती गर्नुभएको छ त हाम्रो पल्साजीले हाम्रो बहिनीले गरे नि हिजो समाधिमा होला, तर त्यसमा उहाँहरूले मैले भनिहालेँ नि
हो त्यही त, त्यही त यो गेम डिजाइनर नै हाम्रो दुर्गेशजी हुनुहुन्छ भनेर मानिसले मुर्दाबादको नारा पनि लगाएको छन्, फाँसी दिएर यावत यावत नाराहरू लगाएको छन्।
न होइन यस्तो हेर्नुहोस्
पीडितले चाहिँ न्याय नपाउने अवस्था सिर्जना भयो भन्ने खालको जो उहाँ गायिकाको पक्षमा हुनुहुन्छ नि,
यस्तो कुनै पनि पीडित के म चाहिँ एउटा समीक्षा अधिकारी भएँ, हजुर के अरे दुर्गेश हुनुभयो होइन, दुर्गेशले चाहिँ त्यो कुरामा चाहिँ सम्झाइ, मैले उहाँलाई फोन गरेको थिएँ, मसँग रेकर्ड होला या मैले सबैले यस्तो सुनाउनु पर्छ छैन, जरुरी छैन। दुर्गेशजीलाई मैले फोन गर्दाखेरि मलाई हजुरले नै मलाई सोध्नु भयो नि, दुर्गेश त हजुरको गाउँले भन्नुभएको थियो नि त अस्ति हजुरले मलाई होइन र सर, किनभने गाउँले भयो भन्दैमा सबै कुरा आफ्नो गाउँलेको थाहा हुँदैन नि त। तर मलाई उहाँलाई चाहिँ मैले उहाँलाई गाली गर्नको लागि नै मैले उहाँ कल गरेको, तर बिचरा उहाँलाई मैले यति धेरै गाली गरेँ होइन, तर उहाँले भन्नुभयो कि हजुर के काम गर्नु यस्तो भन्दाखेरि मैले एउटा म उहाँको र मेरो सम्बन्ध दाजुभाइको छँदैछ, तर त्यसमा चाहिँ किन हजुरले सबैबाट किन गाली विवादमा मात्रै आउनुहुन्छ दुर्गेशजी भन्दाखेरि के अरे कोही कोही दिदीबहिनीले होइन मलाई रुँदै कल्लाउँदै मलाई यस्तो, मलाई यस्तो गरिदिनु पऱ्यो दाइ, मलाई यस्तो अन्यायमा पऱ्यो भन्छ भने त पक्कै पनि सपोर्ट त हजुरले दिनुहुन्छ, मैले पनि दिन्छु होइन। तर उहाँले त त्यसमा त मान्छे मार्छु 1 करोड भनेर त त्यो रेकर्ड छैन नि त। खै त हाम्रो उहाँले दुर्गेशजीले म 1 करोड माग्ने त्यसलाई के यहाँबाट झोला भन्नु उहाँले भन्नु, तर त्यो त कृष्ण सापकोटाजीले नै बोलेको रेकर्ड छ नि त, दुर्गेशजीले बोलेको रेकर्ड छ त्यसमा 1 करोड लिएर त्यसलाई झोला बगाउँछ भने दुर्गेश थापाले बोलेको रेकर्ड छ त्यहाँ छैन नि।
जोशी।
किन अन्धभक्त हुनुहुन्छ हाम्रो दर्शकहरू, मलाई अचम्म लाग्छ। पहिला त वास्तविक त भिडियो हेर्नु पऱ्यो नि त। दुर्गेशले यदि दुर्गेश थापाले ल यसलाई मार्नुपर्छ, यसलाई 1 करोड भयो, यसलाई उ गर्नुपर्छ, यसलाई सिद्धाउनुपर्छ भनेको रेकर्ड छ भने उहाँहरूलाई आम नेपालीले नै अगाडि ल्याएर उभर्न सक्छौँ कि। तर होइन भने दुर्गे केस चाहिँ पल्साजीको र समीक्षा अधिकारीको छ होइन। तर उहाँले मैले किन यस्तो यस्तो भएको भन्दाखेरि उहाँले भन्नुभयो किन नसम्झाएको आफ्नो एउटा दाजुभाइ भएपछि भन्दाखेरि उहाँले के भन्नुभयो भने यस्तो यस्तो के अरे गाउँले के अरे मैले चाहिँ सम्झनु जति मैले सम्झाएको हो, तर त्यहाँपछि सम्झिन नसके मैले पल्सालाई मैले भन्ने जति मैले सबै सम्झाएको, मैले त्यसबाट हात छोडेको हो। एकचोटि चाहिँ म गएर चाहिँ यस्तो यस्तो भनेर चाहिँ मैले चाहिँ कुनै केटी मान्छेले अब रुँदै यस्तो दाइ मलाई यस्तो भयो भन्दाखेरि त्यो ठाउँमा त दुई चारवटा कुरा त हुन्छ नै होइन। अब हिजोको दिनमा दुई भाइको कुनै मनमुटावहरू चित्त नबुझ्ने कुरा थियो उहाँले त्यो चित्त दुखेको भएर त्यो भन्नुभएको अरे होइन। तर उहाँले नै मान्छे नै मार्छु भनेर मैले त्यसो भनेकै छैन, मेरो नैतिकताले दिँदैन, म पनि सेलिब्रिटीमा पर्छु भन्नुभयो कि उहाँले। म उहाँलाई धेरै गाली गरेँ नि त, किनभने गाउँले भनेर जोडिन आएपछि त हजुरले मलाई सोधेपछि त मैले गाउँले भनेपछि त नम्बर खोजेर भए पनि म गाली त गर्छु नि, सपोर्ट म गर्दैन कि। अपराध मेरो ठाउँमा मेरो बाबा किन नहोस्, मेरो दाजुभाइ किन नहोस्, मेरो अङ्कल किन नहोस्, आफन्त किन नहोस्, मेरो आफन्तलाई म बाँकी चाहिँ राख्दैन, गाली पक्कै पनि गरिन्छ।
त्यही त, यो केसमा चाहिँ दुर्गेशजीलाई कस्तो सजाय हुनसक्छ भन्ने खालको आम बुझाइ पनि छ, उसलाई पनि केस हाल्नुपर्छ भन्ने खालको पनि गरिरहेछन्।
यस्तो सजाय त उहाँले यस्तो त्यो हामी हेर्नुहोस् है, यो न्याय नपाएको, न्याय नभएको ठाउँ, यो कानुन नभएको ठाउँ होइन, हामी कानुनभन्दा माथि छैनौँ तर तल छौँ।
के हुन्छ, तपाईँ अलिकति कानुनको पनि ज्ञाता हुनुहुन्छ।
पक्कै पनि यो कानुनले गर्ने कुरो हजुर हामी न्यायाधीश बनेर केही पनि हुनेवाला छैन होइन। हजुर एउटा शान्त एउटा तौन जस्तो एउटा शान्त ठाउँमा गएर हजुरले त्यो ठाउँमा गएर हो हल्ला गरेर होइन उल्टै सहयोग गर्ने ठाउँमा हजुरले बिथल्लो गरिराख्नुपर्छ कि। पहिला त प्रहरीलाई दिउँ न, प्रहरीले के निचोड निकाल्छ त नेपाल प्रहरीले होइन। हातकडी लाउँदैमा त्यो ठाउँमा अरू गर्दैमा हामीले हो हल्ला गरेर त्यो ठाउँमा गर्ने होइन। कतिपय हाम्रो दाजुभाइहरूले कस्तो अब हुन्छ नि त, कस्तो कस्तो कमिटीहरू गरेको देख्छु कि बिचरा डाइरेक्ट एउटा जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिँदाखेरि पक्कै पनि मलाई दुःख चाहिँ लाग्छ। हजुरलाई त नलाग्दो रहेछ, मेरो पनि दिदीबहिनी छन्, मेरो भाइ बहिनी छ, भदा बहिनी छन्, मेरो पनि बाहिर होइन अर्को देशमा हुनुहुन्छ। त्यो मलाई चाहिँ म दिदीबहिनी भएको मान्छेले चाहिँ म चाहिँ पक्कै पनि म सोध्छु भोलि मेरो घरमा पनि घटना यस्तो घटना नघट्ला भनेर म सोच्दैन, पक्कै भन्नु सक्छ।
त्यही त, यो घटना भयो, उहाँ गायिकाजी पीडित गायिका रोइराख्नु भएको छ होइन, डिप्रेस हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ, किनकि पीडा त हुन्छ, अब यत्रो भइसकेको छ, उथलपुथल भइसकेको छ, जो अब तनहुँ प्रहरी कार्यालय अगाडि नै मुर्दाबादको नारा लागिराखेको छ होइन।
हजुर हजुर होइन, हाम्रो मिडियाकर्मीले भन्छ
त्यो त त्यो पीडित व्यक्तिले अप्रिय डिसिजन लिने अवस्था आयो भने त फेरि त झन् अर्को दुर्घटना हुन्छ नि त होइन।
यस्तो, मैले भन्छु के,
मान्छे किन संयमित नभएको?
मैले भन्छु हजुर कुरा एकदम राइट हो, तर हाम्रो आम नेपाली दर्शकले के बुझ्दिन जरुरी छ भने तर त्यसमा दुईजनाको मात्र कुरा हो, अरू न्यायाधीश बन्नु जरुरी छैन, न म जरुरी छ न अरू दर्शकहरू। किनभने जे गर्छ कानुनले गर्छ, कानुन के भगवान्लाई थाहा छ उहाँले के के गर्नुभयो के कानुनलाई थाहा छ होइन र। तर हामीले कानुन फितलो पार्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। किनभने कानुनमा अब उहाँले गरेको अब मैले लाग्छ कि मेरो लागि सबै सेलिब्रिटी एउटै हो कि उहाँहरू वास्तवमा। किनभने पल्सा नै ठिक छैन मैले भनेको त छैन नि, किनभने उहाँ एउटा सेलिब्रिटीमा गनिनुहुन्छ होइन, एउटा राम्रो हिरोमा अब सेलिब्रिटीमा गनिनु भएको छ नि त होइन र। अरूभन्दा त कति हाइएस्टमा आउनुभएको छ नि, महिनाको 40 लाख कमाउनु भनेपछि कुनै डक्टरले कमाउन सक्छ त्यस्तो? कमाउन सक्नुहुन्न कि। तर त्यति उहाँले एकदम आफूले मेहनत गरेर कमाउनु भएको त छ नि होइन। त्यसमा हाम्रो उहाँको यस्तो लाग्छ कि उहाँहरूको आसेपासे साथीहरू छन् नि पल्साजीको, उहाँहरूको कुरामा लाएर उहाँ फसिनु भयो क्या। किनभने साथीभाइमा मुडबाट किन नहुने, श्रीमान श्रीमतीमा हुन्छ, सासु ससुरामा हुन्छ, नन्द भाउजूमा हुन्छ, दिदीबहिनीमा हुन्छ, बा मम्मीमा, छोराछोरीमा सबैमा हुन्छ, हुँदैन र? तर कसैले पनि आफ्नो एउटा टिको लगाइसकेपछि त्यसमा चाहिँ मान्छे नै मान्यो भने त्यो चाहिँ हुँदैन।
त्यो एकदम गलत हो। त्यसमा श्रद्धाञ्जली दिनु आवश्यकता पनि छैन उहाँहरूलाई, किनभने जिउँदो मान्छे विदेशी आएर तपाईँले कति माया गर्नुहुन्छ, डोनेसन उठाएर पैसा उठाएर दिनुहुन्छ, तर एउटा नेपाली आमाले पाएको छोरी हो छोरा, त्यसरी गाली नगर्नुहोस्। यदि हजुरको घरमा दिदी बहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ भने पक्कै पनि त्यो कुरा हामीले बुझ्न जरुरी छ। किनभने पहिला त आफूले आफूलाई हेर्नु पऱ्यो कि अगाडि, होइन र? कतिपय हाम्रो अब म त लाज लाग्छ नभनौँ भयो होइन, किनभने म यसरी मलाई धेरैजनाले मलाई अन्तर्वार्ता दिनको लागि बोलाउनु, तर हजुरलाई मैले हजुरको किनभने म हजुरलाई पनि धेरै भएन चिनेको होइन, तर हामी फ्रेन्ड्स छ होइन, तर हजुरको कुराहरू मलाई एकदम राम्रो लाग्छ। तर मैले अरू एउटा बोलिदिएको हुन्छ, अर्को टाइटल त अर्को हालिदिनुहुन्छ, तर मलाई ठिक लाग्दैन नि त, किनभने विवादमा तानिन्छ नि त होइन। मेरो लागि मेरो सबै बराबर हो जस्तो लाग्छ कि, किनभने हेर्नुहोस् गर्भवती नै मैले एउटा कुरा मैले हिजो मात्र मैले धेरै बेरसम्म मलाई एकदम निकालेर हेरेँ, तर पल्साजीको कुरा चाहिँ एउटा केटी मान्छे कि गर्भवती नै हुनुपर्छ या पल्साको गर्लफ्रेन्ड होस् या जोसुकै होस्, एउटा केटी मान्छे कि गर्भवती नै भए, गर्भवती भए चाहिँ बिहा गर्ने, गर्भवती नभए चाहिँ बिहा नगर्ने, त्यो कुरा नै हुन्छ। कसैले मैले भनिहालेँ त गर्भवती भएको भए त ल उहाँले बिहा गर्नुहुन्थ्यो, गर्नुहुन्थ्यो खेलाउन त त्यसरी त अब एउटा सेलिब्रेटी भएपछि त्यसरी त केटी नै खेलाएर हिँड्नु त भएन नि त।
पल्साजीलाई चिन्नु भएको छ यहाँले पर्सनल्ली?
मैले पल्साजीलाई दुईचोटि भेटिसकेको छ, तर होइन अरू यस्तो मलाई पुरा फोटो प्रदर्शन गरेर चाहिँ फेसबुकमा हाल्दैन म, किनभने होइन मलाई यस्तो लाग्छ पल्सा पनि एकदम मैले भनिहालेँ मेरो लागि पल्सा सबैजना मेरो लागि एउटै हो जस्तो लाग्छ कि सबै सेलिब्रेटी नै हुनुहुन्छ, बहिनी पनि सेलिब्रेटी नै हो, पल्साजी पनि, दुर्गेशजी सबै हो।
कस्तो मान्छे हो तपाईँले जुन अहिले
त त्यसमा दुई चारजना उहाँको अब आफ्नै उहाँले जति नजिकको ठान्नुभयो नि उहाँको आसेपासेले गर्दाखेरि उहाँहरू यो पलजीले आफ्नो मान्छे चिन्न सक्नु भएन होइन, मान्छे चिन्न नसकेर उहाँको आसेपासेले यो गरिदिनुपर्छ यस्तो गरिदिनुपर्छ भनेपछि यो अडियोहरू बाहिर आएको, नत्र त समीक्षा बहिनी र
पलजीले फेरि पुरा मोडेर फेरि दुर्गेश थापाबाट आइपुग्यो नि त फेरि तपाईँले भनेको हिसाबले त
यस्तो हो कि होइन होइन यस्तो हो कि आसेपासे भन्ने बित्तिकै दुर्गेश थापा मात्रै पढ्नुहुन्छ भन्ने छैन नि त
उहाँको आशय पलजीले त लेख्नु भएको छ नि त, दुर्गेश थापा, सरोज ओली, सम्राट चौलागाई, कृष्ण जोशी
होइन। पलजीले यस्तो उहाँको आसेपासेले लेख्थ्यो, पलजीले लेख्नु भएको नि होइन होइन होइन, किनभने यस्तो आसेपासे भन्दा पल्सा के अरे यस्तो कि पल्साजीको त के म्यानेजर त दुर्गेश थापा होइन नि त, उहाँ नै सेलिब्रेटीमा गरिदिनुहुन्छ त, उहाँ पनि एउटा कलाकार हो नि त, राष्ट्रिय कलाकार उहाँ पनि होइन र, उहाँलाई आसेपासे भनेको होइन। किनभने पल्साजीको आसेपासे त छन् नि, म्यानेजरहरू हुनुहुन्छ नि त यता, किनभने कस्तो लाग्छ भने पल्साजीले आफ्नो एउटा म्यानेजर आए, म्यानेजरको कुरा यता र उता गरेपछि ओहो म म्यानेजरले यता कुरा उता फेरि भोलि पनि लाग्छ कि भन्ने त्यो कुरा पल्साजीले सोच्न पर्ने। हुन त एउटा उहाँबाट मलाई कस्तो लाग्छ भने पल्साजी मलाई राम्रो लाग्थ्यो कि एकदम उहाँको फ्यान म एकदम क्रेजी हुने केटी हो होइन, तर म सबैको त्यो बहिनी पनि सानो उमेरमा एउटा राम्रो गरिरहेछ, एकदम म पनि उसको फ्यान हो, दुर्गेशको पनि म फ्यान हो, सबैको म फ्यान हो। तर कस्तो भने हामी एउटा कानुनमा बसेको केटी हो, मलाई कानुन भनेको एक एक दफा दफा म लगाइदिन सक्छु, म त कानुनमा एउटा किताब पढेको केटी हो होइन। मेरो साथीहरू त लयर सरकारी वकिलहरू भइरहेछन्, मसँग सँगै पढेका साथीहरू होइन। मलाई त्यो सरकारी हामी त्यो उसमा नभए पनि हामीलाई पनि कानुनमा बसेको त दुई चारवटा कुरा त थाहा हुन्छ नि त। पहिला त हामी आफू सचेतन हुन पऱ्यो, आफ्नो खुट्टा उभिन पऱ्यो र उभिएर आफू म कुन बाटो लाउने हो भन्ने त्यो वेतिर लाउनु पऱ्यो नि त। म सेलिब्रेटी हो त हजुर पनि मेरो पिछा पर्नुहुन्छ पक्कै पनि, पर्नु न के पर्नु न, पर्नुहुन्छ। म कुनै काममा गएको छु नि तपाईँहरू पक्कै पनि प्रत्येक मिडिया साथीहरू जेनिसा बोहराको पिछा चाहिँ पर्नुहुन्छ। म कसरी जोगिने त, म कसरी जोगिने भन्ने कुरा हुन्छ क्या होइन र। म कुन केटासँग कहाँ ड्रिङ्क्स गर्दैछु, कुन केटासँग, त्यो कुरा म जोगेर हिँड्नु पऱ्यो नि त। उहाँ त्यो कुरा पनि जोगिनु भएन, आफै जोगिन पऱ्यो।
आफै जोगिनु पर्यो भन्ने कुरो। ठिक छ। जस्तो तपाईँले पाउनुभएको सूचना पल्साजी आज हिरासतमा भएको लगभग यो घटना उजुरी दर्ता भएको 11-12 दिन भयो क्यारे होइन?
हजुर
आजको मितिसम्म उहाँले चाहिँ मैले चाहिँ यौनजन्य क्रियाकलाप गरेको छैन भन्ने नै एकहोरो रटिरहनु भएको छ।
यस्तो यस्तो म एकदम यो झुट कुरा हो, उहाँले यौन सम्पर्क गरे नै भन्न त एकदम लाजो कुरा हो।
पीडित ठिक छ, ठिक छ, पख्नुहोस् न, म तपाईँलाई भन्छु
उहाँले भिडियोमै
हो त्यही त, के तपाईँले पाउनुभएको सूचना अनुसार चाहिँ के हो त?
यस्तो उहाँले यस्तो के यस्तो पल्साजीको यस्तो बोली त के अर्को पल्सा त नक्कली पल्सा आएर त बोलेन जस्तो लाग्छ त, हाँसो लाग्ने कुराहरू नगर्नुहोस् न।
उहाँले चाहिँ मलाई आरोप हो, षड्यन्त्र हो, फसाइयो भन्ने कुरा गर्नुभएको छ
किनभने पल्साजीले भन्नुभएको छ म तिमी दुईजनाको कुरा भइरहेछ त बहिनीको र पल्साजीको होइन र, किनभने म तिमीलाई म हेर्ने ठाउँमा हेर्छु होइन, बिहा नै गर्नु पसन्द छैन, तिमीलाई हरेक कुरामा म सपोर्ट गर्छु, साथ दिन्छु होइन, तिमी प्रेग्नेन्ट भएको भए मैले बिहा गर्ने, प्रेग्नेन्ट भए मात्र बिहा गर्ने हो केटी मान्छेलाई। त्यसो भए त उहाँले त अब यो बहिनीले पो आफूलाई अन्यायमा धेरै अत्याचार भएको भएर उहाँले धेरै कुराहरूमा भोलि बिहा गर्छु यस्तो गर्छु भनेर उहाँले भन्नुभयो रहेछ। बहिनी त आफ्नो पीडा खप्न सकिनन्, हरेक मान्छेलाई अरू दाजुभाइहरूलाई गएर म पीडामा परेँ भनेर एउटा पीडा पोख्न गयो नि, त्यसमा सबैले सपोर्ट गरे। तर त्यो ठाउँमा अरू बहिनी त त्यसो भए त पल्साजीले त धेरैजनालाई के अरे सेलिब्रेटी त्यो ठाउँमा के अरे पल्सा किन नहोस् अरू किन नहोस् के, त्यसो भए त अरू दिदी बहिनी धेरै पीडामा छन् जस्तो लाग्छ मलाई त। त्यो मात्र होइन, होइन पल्साको कारणले होइन,
पल्साको कारणले। ए अन्य सेलिब्रेटीहरूको कारण पनि।
सेलिब्रेटी एउटा मैले भन्छु कि यो बहिनी पो आफूले अन्यायमा सहन सकिनँ, अन्यायको विरुद्धमा लड्छु म, मलाई खेलाउन सोचेन ऊ आयो, तर यति यो बहिनी जस्तो अरू पनि कति दिदीबहिनी छन् होला। त्यसो भए त लुकेर उनले बोल्न सकेनन् होला, दबाबमा छन् होला। हिजोको दिनमा एक वर्ष कुरा भन्ने आयो, तर चाहिँ एक वर्षसम्म त बहिनीलाई पनि त उनले उहाँले भन्नुभयो त म तिमीलाई हरेक कुरामा साथ दिन्छु, हरेक कुरामा सपोर्ट गर्छु, तिमीलाई प्रेग्नेन्ट भएको भए पो तिमीलाई म होइन, म तिमीलाई बिहा गर्थेँ। त्यो कुरा बोल्ने कुरा हो त।
यो सम्झिँदा तपाईँलाई रुन मन लाग्छ कि मन भकानिन्छ कि भकानिँदैन? मन भारी भएर आउँछ कि आउँदैन?
किन भारी भएर किन आउन? मेरा पनि दाइका छोराछोरी छ, मेरा पनि बहिनी छन्, मेरो पनि सिस्टरहरूको छोराछोरी छन्। किन एउटा सेलिब्रेटी होइन ऊ, एउटा सेलिब्रेटीमा गरिँदैन भन्नु त? खै हाम्रो नेपालीहरूले बुझेको के? खालि एक कुरो मात्र त्यसलाई मात्र गाली गर्ने केही छ? ल त्यो मात्र होइन, नेपालमा कानुन त छँदै छैन, त कानुनलाई बिथल्ने काम नगरौँ होइन। निर्दोष भए पल्साजी निस्किनुहुन्छ होइन र, एउटा उहाँको मात्रै एउटा त्यो त कानुनले बताउने कुरा हो के। हामी दर्शकले त दुईतर्फी हेर्नुपर्छ, एकतर्फी हेरेर चाहिँ हामी कहिले पनि अघि बढ्न सकिँदैन होइन। अहिले म्याक्सिमम् अनम्यारिड भन्दा म्यारिड केटीहरू कति बिग्रेछन्, बुढाहरू बाहिर छन्, कोही यहाँ लिभिङ टुगेदर बस्न बिहा गरेको आइमी नै सुटीहरू चाहिँ लिभिङ टुगेदर बसिरहेका छन्, बुढाहरूलाई चाहिँ अन्यायमा पारेछन्। त्यस्तो केस त मसँग आयो नि त, भोलि त्यो केस मैले बाहिर ल्याइदिनु के हुन्छ? अनि यिनीहरूले चाहिँ बाहिर आएर चाहिँ अभियन्ता बनेर चाहिँ प्यार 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 धेरै बोलेर हुन्छ, एउटा केटी मान्छेलाई चाहिँ गाली गरेर हुन्छ? मलाई गाली गरौँ होइन, म गाली खान्छु ल त्यो बहिनीको लागि म जति पाइले जति सुकैले गाली 3 करोड आम 3 करोडले गाली गरौँ, म अन्यायको विरुद्धमा लड्छु लड्छु जेन्सा बोरा, म कानुनमा बसेर आएको केटी, म अन्यायको विरुद्धमा लड्छु लड्छु होइन भने एउटा अन्यायमा परेको बच्चालाई त्यसरी एक करोड गाली गर्नुहुन्छ भने पक्कै पनि उहाँहरूले पनि आफ्नो घरमा दिदीबहिनी छैनन् भनेर जान्नुपर्छ होइन भने उहाँ एउटा समाजमा राम्रो समाजमा जन्मिसकेको मान्छेले कहिले पनि त्यो कुराहरू बोल्दैन
यो जस्तो पुरुषवादी समाज भन्छ नेपालीलाई, खास त्यसको असर हो कि त्यो स्टारडमको क्रेजले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको?
होइन। पीडा त भनिहालेँ नि मैले अघि नै, त्यो क्रेजले होइन, यो चाहिँ आफ्नो आफ्नो फ्यान भोलि, आफ्नो आफ्नो फ्यान भोलि कुरा पोलहरू सबै खोल्दै गएपछि सबै जेल नेल पर्दाखेरि सबैले आफ्नो पोल खोल्दाखेरि भोलि सबैजना जागिन सक्छन्। किनभने एकजनालाई मात्र गाली गरेर एकरो गाली गरेर एउटा 17-18 वर्षको होइन, ठिक छ उसमा नागरिकतामा होला 18-19 वर्ष, तर ऊ त एउटा कानुनले त उसलाई त 17 वर्षको भनेर बताएको छ नि, बताएन। तर उसलाई मात्र एउटा सर्जन दिएर त्यो ओडहरू हेर्नुहोस् न, पहिला आफ्नो दिदीबहिनीलाई घर तपाईँको घरमा त्यो घटना घटेको भए हाम्रो आम दर्शकहरूले के भन्नुहुन्थ्यो
ओड मात्रै होइन नि, उहाँ कोसँग लिभिङ टुगेदरमा बस्नुभयो अरे, कसको प्रेमिका हुनुहुन्थ्यो अरे भनेर यावत यावत मान्छे नै लिएर आइराखेका छन् नि।
होइन कि? होइन यस्तो त्यो त सबै पैसामा बिग्नु भएको उहाँहरू होइन। कहिले पनि पैसामा हेर्नुहोस्, पैसा भन्ने कुरा त आज छ भोलि छैन हेर्नुहोस् होइन। मैले भन्छु बरु दिन लाओस् ऋण लाओस् दिन नलाओस्, दैव नलाओस् के, ऋण भएर दुई चार बरु दुःख गरेर खान परोस्, तर त्यो मान्छेलाई कसैको चलित हत्या गर्नको लागि 2-4 लाख रुपियाँ लिएर मान्छेको बदनाम गर्ने काम कसैले पनि नगरौँ।
त्यो बोलिराखेका मान्छेहरू चाहिँ पेड मान्छे हुन् भन्ने कुरा।
त्यो पेट मान्छे नै हुन् उहाँहरू, पैसामा बिग्नु भएको होइन भने उहाँ पनि एउटा केटी मान्छे हो होइन र। उहाँले चाहिँ मेरो भाउजूलाई चाहिँ एकजना बहिनीले बोल्नुपर्छ, मलाई यति रिस उठेको नि त, तर उहाँसँग मलाई रिस त उठेछ, तर मलाई हाँसो पनि लाग्छ, रिस पनि उठेछ कि, तर उहाँ पनि केटी मान्छे नै हो। तर मेरो भाउजू थियो अरे हिजोको दिनमा बियर खान्थ्यो, तर उहाँ पनि एउटा केटी मान्छे काठमाडौँ ठाउँमा सुदूरपश्चिमको मान्छे काठमाडौँमा आएर बस्नुपर्छ, तर उहाँले चाहिँ भाउजूले खाँदाखेरि बियर होइन, एउटा केटी मान्छेलाई भाउजू भन्दिनँ, एउटा 17-18 वर्षको, तर उहाँले चाहिँ बियर चाहिँ नखाइकन बस्नु होला र उहाँ चाहिँ राम्रो नेतको हुनुहुन्छ होला र? पक्कै पनि हुनुहुन्न। उहाँ पनि कुनै पीडामा हुनुहुन्छ होला होइन, तर उहाँले चाहिँ पैसामा कहिल्यै पनि मेरा दिदीबहिनीहरू पैसामा बिग्ने काम नगरौँ, अन्यायको विरुद्धमा लड्ने काम गरौँ के। तर मान्छे आफू तपाईँहरू पीडामा हुनुहुन्छ भने आउनुहोस्, हातमाला गरौँ होइन। एउटा आफूले हातमाला गरिसकेपछि होइन अन्यायको विरुद्धमा लड्न सक्यो भने कसैले पनि तपाईँलाई औँला उठाउन सक्दैन जस्तो लाग्छ मलाई।
यहाँ दुर्गेश थापाजीसँग पनि कुरा गरेको भन्नुभयो होइन, यहाँले पक्कै पनि यो घटनासँग नजिक हुनुहुन्छ होला। जस्तो पल्साजीले चाहिँ विवाह गर्ने आश्वासन उहाँको परिवारमा गएर दिएको पनि भन्ने कुरा छ, त्यो चाहिँ कुरा हो कि होइन, के त्यो बुझ्नु भएको छ यहाँले त्यो कुरा?
हजुर के भन्नुभयो अरे?
जस्तो जो गायिका हुनुहुन्छ नि उजुरीकर्ता, उहाँको घरमा गएर म विवाह गर्छु उनी 18 वर्ष क्रस भइसकेपछि भन्ने खालको कुराहरू पनि आइराखेको छ कि, त्यो आश्वासन दिनुभएको रहेछ उहाँले?
हजुर बाह्र यस्तो अरे यस्तो अरे यार भोलि त भोलि यो मुद्दा लड्दै गएपछि त भोलि त उनले त बाध्यताहरू सबै त्यो प्रुफ त होला नि त, प्रुफ नभइकन त मान्छेले त्यति आएर बोलिनन् होला नि त होइन र? प्रुफ नभइकन समीक्षा अधिकारीले चाहिँ त्यत्तिकै आएर बोलिनन् होला नि त होइन र?
दुर्गेशजीले यो विषयमा तपाईँले बुझ्नु भएको, सोध्नु भएको थियो विवाहको, उहाँले आश्वासन दिनुभएको थियो?
मैले दुर्गेशजीलाई भन्दाखेरि मैले उहाँलाई गाली गरेँ कि किन हजुर किन यस्तो विवादमा आइराख्नुहुन्छ होइन। मलाई बागलुङ जिल्ला भनेपछि मलाई पनि धेरै मलाई अप्ठ्यारो भयो नि त, मलाई हाम्रो यतातिर घर भए पनि त अप्ठ्यारो त लाग्छ नि त, दुःख त लाग्छ नि, जस्तै पनि आफ्नो जिल्लाको भन्ने बित्तिकै मलाई कसैले भन्ने बित्तिकै मलाई अप्ठ्यारो लाग्दैन र? लाग्छ नि पक्कै पनि, जोसुकैलाई होस् लाग्छ होइन। आज पल्साजीको मात्र एउटा भरममा उहाँको फ्यानहरूले मात्र यति गाली गरे जस्तो लाग्छ, त सबैजना उल्टेको भए त धेरै देशमा के के हुन्थ्यो, तर चाहिँ जो जो अब उहाँहरू भरमा पर्नुभएछ होइन, एकहोरो माया गर्नुपर्छ, तर मान्छे पनि राम्रो हुनुहुन्छ पल्साजी होइन, त्यही भएर नि होला सायद होइन, मलाई त्यस्तो लाग्छ। तर महिलालाई पीडा परेको चाहिँ देख्दैनन्, पुरुषलाई चाहिँ, किनभने चाहिँ पुरुष पनि एकदम पीडामा परेर नै मैले कति एक वर्ष अगाडि नै बोलेको थिएँ होइन र, पुरुषको बारेमा महिला दिदीबहिनी बिग्रेको देखेको थिएँ होइन र, होइन बिग्रिनु त बिग्रिनु, तर कस्तो भने श्रीमान नभएको एउटा एकल महिला एउटा साथी बनाउँदामा केही पनि फरक पर्दैन, किनभने कसैलाई सहारा चाहिन्छ, कसैले बिहा गर्छन्, कसैले छोराछोरी ल्याएर बसेको हुन्छन्, उहाँलाई गाली गर्नु चाहिँ राम्रो होइन। किन मान्छेलाई सहारा नै चाहिन्छ भने कसैलाई सहारा दिन्छ भने उहाँहरूले बिहा गर्नु चाहिँ राम्रो हो। तर अहिले म्याक्सिमम् हाम्रो समीक्षा बहिनीले चाहिँ बहिनी चाहिँ अब बहिनी जस्तै अरू दिदीबहिनी कति पीडामा परे बसिरहन्छ त उहाँहरू बाहिर आउन सक्नु होइन कि दबाबले गर्दाखेरि। तर बिहा गरेको दिदीबहिनीहरू चाहिँ म चोखो हौँ होइन भनेर एक कुरो जति गाली गर्न नि मलाई अचम्म एकदम हाँसो लाएर आउँछ क्या। उहाँहरू म्यारिड हुनुहुन्छ तर उहाँहरूले चाहिँ कोसँग हिँडेछु मलाई थाहा छ नि त, उहाँहरूको बदनाम गर्नु पऱ्यो भने चाहिँ मलाई राम्रोसँग आउँछ फेरि, त्यो प्रुफ त मसँग छ क्या फेरि।
ठिक छ, यो समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि हामी यो घटनासँग सम्बन्धित थप कुराकानी आगामी दिनमा गरौँला।
Thank you so much, thank you so much.
यो भिडियो जसले हेरिरहनु भएको छ पक्कै पनि सत्य जे हो त्यो त्यसको जित हुनुपर्छ। यसको अन्तिम फैसला त पक्कै अदालतले दिने नै छ, किनकि प्रहरी अदालतमा पुगिसकेको छ।
होइन म एउटा कुरा म हजुरलाई भने सरी होइन, किनभने अब न्याय र अन्याय र न्याय छुट्याउनु अदालतले हो, अदालतलाई सघाउनु काम गरौँ, तर गएर एउटा शान्त ठाउँमा तनाउ भनेको शान्त ठाउँ हो। तर हेर्नुहोस् आयो समीक्षकलाई तपाईँहरू उत्रिरहन्छ, एउटा के मेजर के अरे मेजर के थरीको एउटा भाइ गर्लफ्रेन्डको लागि मरेको थियो नि, काभ्रेको है कहाँको भाइ मरेको थियो नि, उसको लागि टिचरमा त एक वर्ष भयो, उसको लागि चाहिँ किन बोल्नु भएन भन्छु। उसको लागि गर्नुहोस् न, 24 न्युजमा गएन कि उसको हरेक न्युजमा गएन कि उहाँहरूको चाहिँ किन गर्नुहुन्न के? एउटा केटीको मान्छे यति धेरै पिछा पर्नुहुन्छ भने त्यो केटाको लागि पनि आम हाम्रो मिडियाकर्मीहरू आम दर्शकले त्यो केटाको लागि अन्यको लागि बोलिदिनुहोस् न त, उहाँलाई न्याय दिलाइदिनुहोस् त। लास्ट त टिचरमा छ के मेजर भनी केटा होइन बिचरा अन्तर्जातीय नै हो बिचरा होइन, काभ्रेको गर्लफ्रेन्डको उसमा उसलाई मारेको थियो नि बिचरा, खै उसको लास त छ त टिचिनमा, उसले न्याय पाएको खै के? एक कुरा मात्र एउटा केटीलाई मात्र गाली गर्नु, तर त्यो केटाको लागि लडेको कति हजारौँ लासहरू त्यहाँ कुहिएर बसेछन् नि, खै त उहाँहरूको बारेमा बोलेको लेखेको खै त? एउटा केटीको मात्रैमा एउटा केटी मान्छेलाई मात्र गाली, एउटा केटा मान्छेलाई मात्र गाली गरिरहेका छन्। हाम्रो दर्शकहरूले बुझ्न जरुरी छ कि यो पहिला कति घटनाहरू घटिरहेछ कि चाहिँदो भन्दा नचाहिँदो कुराहरू मात्रै लिएर मात्र हुँदैन कि अगाडि। पहिला पहिला त अन्य ठाउँमा हेर्नु, टिचरमा पहिला त लासहरू हेर्नुहोस् होइन, त्यो लासहरूको पनि एउटा त्यो मात्र होइन है, फेरि हाम्रो के अधिकारीको हुनुहुन्छ नि, सङ्कटकालको हुनुहुन्छ नि हाम्रो के अधिकारी अरे त्यो आमा हुनुहुन्छ नि गङ्गामाया अधिकारी, खै उहाँको लागि बोल्दै खै त? किन टल्ल परेर हेर्नुभएको हाम्रो आम दर्शकहरूले? किन मैले उहाँको बारेमा यति धेरै लेखेको थिएँ होइन, यति धेरै लेखेको थिएँ त आमाको लागि कि उहाँको छोरा उहाँको बुढाको मैले गएर लास पनि हेरेँ है। तर मैले हेर्नु होला, टेकुमा गएर बुझ्नु होला, मैले पूजा गुरुङको एउटा भाइसँग लभ परेको रहेछ पोखरा केटासँग, त्यो जुन दिन मैले लुगा किन्न गएँ उसमा भोलिपल्ट त्यो केटीको लास भेट्यो कि। तर मैले परारीलाई डाइरेक्ट भनेँ, मैले जनता न्युजमा देखेपछि होइन त्यहाँ मैले गएर भन्दाखेरि मलाई हो यही नै छ दर्शकको के आँखा फुटेको भन्छु म चाहिँ। त्यो केटीलाई म एकदम लड्थेँ होइन, लास्टमा त्यो दुई चारजना केटाहरू के होइन, त्यो केटी अब त्यो ठाउँमा एउटा कुनै ठाउँमा के अरे कपडामा काम, कपडा पसलमा काम गर्थ्यो, त्यसको पछिलाई कोही पनि बोल्दैनन् कि बिचरा। आज जस्तो मसँग बोल्यो भोलिपर्सि त्यसको लास देख्न पऱ्यो भने त म त्यसको लागि त मलाई टेकुमा गर्दा एक्लै लडेँ नि होइन, म एक हप्तासम्म टेकुमा मलाई दुःख दिएको। त्यो दर्शकलाई के थाहा छ पूजा गुरुङ भनेको अहिलेसम्म त्यसको न बाउ आएको छ न आमा आएको छ, तर टिचरमा लास छ नि। जनता न्युजको उसमा हेर्नु होला, त्यो उसमा गएर हेर्नु होला होइन, प्रोफाइलमा गएर हेर्दा उहाँ युट्युबमा गएर हेर्नु होला, त्यो बहिनीको न्युजमा आएको थियो त। उसको बारेमा कोही जनताहरू हाम्रो आम दर्शकहरूले कोही बोल्दिनँ बोल्दिनँ नि, तर जेन्सा बोराले मात्र एक्लै गएर टेकुमा गएर उसको मुद्दा लडिदिए त मेरै खर्च भयो।
ठिक, यो अभियानमा लाग्नु होला।
भरमा प्लिज कोही पनि नपर्नुहोस्, एउटा केटीले मान्छेलाई मात्र गाली गर्ने काम नगर्नुहोस्। दुर्गे मेरो लागि सबै सेलिब्रेटी नै सेलिब्रेटी हुन्, म सबैलाई सम्मान गर्छु। पहिला वास्तव के हो, न्याय तपाईँहरू होइन, न्याय दिने तपाईँहरू होइन, आम दर्शक हामीहरू होइन, तर अदालत हो, अदालत जे गर्छ फैसला त्यही नै हुन्छ, हुनपर्छ भन्ने मेरो धारणा हो। म कसैको बारेमा नराम्रो भन्दैन।
हुन्छ, सत्यको पक्षमा आवाज उठाउनु होला, सामाजिक काममा पनि रहिरहनु होला हामी कामना गर्छौँ।
धन्यवाद, धन्यवाद।
शुभेच्छासँगै छुट्टिन्छौँ।